बर्दिया जिल्लाको राजापुर नजिकै करिब 5 दिनदेखि निरन्तर देखिरहेको गोमन सर्प आज उद्धार गर्ने क्रममा यहाँ घरभित्रको तलपट्टि फ्लोरमा चाहिँ सर्प बसिरहेको रहेछ र त्यो उद्धार गर्ने क्रममा आज सर्पको अन्डा र सर्पसहित उद्धार गरिएको छ। व्यवस्था भनौँ या बाध्यता भनौँ, बाध्यतालाई नै उक्त सर्पलाई समातेर र उसको अन्डाहरूलाई
अनि त्यो
त्यो बाहिर
लिएर सुरक्षित स्थानमा राख्ने क्रममा सर्पलाई उसकै वासस्थानमा छोडियो।
त्यति गएर त्यता
तथापि उसको अन्डालाई ह्याचिङको लागि आवश्यक तातो दिएर सुरक्षित स्थानमा राखिएको छ। सर्प
हल्का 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 ओ
अघि अब हेरौँ त।
फा गऱ्यो, फा स्या गरेर आवाज त आएको थियो, खुक्क गरेको।
खेतारै हुन्छ नि।
बाहिर जानु सब।
हजुर
जान्न अब यतै होला।
अब त्यहाँभन्दा छैन, किनभने जाने ठाउँबाट गइसक्छु।
मेन त त्यहीँ हो। अब
अब
बाहिर जाने के अब र डाइरेक्ट निक्लिन्छ क्या अब।
भिडियो गरे।
स्वाँ गर्छ
खै खै अब तैँले त खनेको मात्रै हेरेछस्, खोइ
मारे भरे आज भनेको
खनेको होइन देख।
साँप देखाएको छैनस्।
अरे निक्ली पो, कहाँ कुनामा आफ्नो बिलमा डुब्छ।
उतै छ, उतै छ,
फेरि सुहा गर्यो।
स्वाँ गर्छ।
अँ
भित्र जाँदैछ, भित्र जाँदैछ।
त्यो बोरा हटाइदियो त, बोरा खन्न असजिलो हुन्छ सरलाई, झन् असर भयो यहाँ हाम्रो हिम्मत हुन्न।
जा त।
हाम्रो त चड्डी गिली, चड्डी गिली हुन्छ हाम्रो चड्डी।
हाम्रो जान्छ हाम्रो त यहाँ स्वाँ गर्छ।
यो आइ म हुन्छ मेरो त।
बाहिर गर्नु, बाहिर जाने।
कसको मोबाइल हो सरको?
अँ भिडियो गराउनु भन्नुपर्छ। वाह बाहिर जानु सबैजना।
को
देखियो, देखियो।
यो यो
ए खुवावाला हुन्छ।
अब तिमीहरूलाई गर्नु परेन क्या, अब त उहाँले यो गर्नुहुन्छ नि। ओ त्यस्तो चाक्लो ल हेर, अब त उहाँको हातमा पऱ्यो, त्यसले जाएको नि त्यसको गयो, अब होइन दिन।
डेन्जर।
ल
यो उहाँ खुवावाला हुन्छ। अब हामीलाई त के थाहा।
अनि हो त, ल हेर
पुच्छर मेरो छ हेर्नु त, पुच्छर मेरो छ हेर्नुहोस् त। यसलाई मार्ने केही होइन, यसलाई ल छोडिदिने जङ्गलमा।
किन चाहियो तँलाई पूजा?
यसलाई मार्ने फेरि गर्ने होइन, यहाँ नमार्ने भने हामी के
यसले गर्छ सुसन, यसले गर, यसले गर,
धेरै नजिक नगर्नु त,
यो उहाँलाई नि हो कि जङ्गल छोडिदिने हो, मार्ने होइन।
मार्ने होइन, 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 उहाँले गर्दैन त्यो उहाँसँग
ए त्यहाँ छोड्दैन नडराउने। उहाँ आइसकेको नि
ल यसले
यसरी नै छोड्छ।
त्यो सिक्नु भएको त।
गर, यसले गर, यसले गर।
छोड्नु न, यहाँ दुइटा मसँग छ।
त 4500 जति भइसक्यो समातेको। यसलाई लिएर तातो यत्तिकै बनाउनुपर्छ अनि लिएर जङ्गल। अब आज हजुरको नाम के? तेजेन्द्र। तेजेन्द्र जीसी सरको घरमा हामीले चाहिँ गोमन सर्प कति दिनदेखि बसिरहेको छ सर?
यो 3 दिन भयो।
5 दिन। 5 दिन भयो, कहाँ 3 दिन भयो?
अब देखिरहेको चाहिँ 5 दिन भयो, त्योभन्दा अगाडि लामै समयदेखि बसिरहेको रहेछ।
5 दिन भयो।
यो अन्डाहरू पारेर चाहिँ यसरी यो घरभित्र पुरै है यसरी बसिरहेको रहेछ। हामीले गोमन सर्प पनि उद्धार गरेका छौँ। अब घरभित्र भएको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो भयो, जङ्गलमा भइदियो भए त्यसलाई चाहिँ सुरक्षित स्थानमा यो सँगै राखिन्थ्यो। अब यो अन्डालाई पनि सुरक्षित तरिकाले राखेर योबाट कसरी बच्चा निकाल्न सकिन्छ त्यो विषयमा चाहिँ म सोध्छु। अनि यसमा करिब 25वटा अन्डाहरू छन्। एउटा नाग सर्पले आफ्नो जीवनमा चाहिँ एकचोटि करिब करिब 25वटा त्यो अन्डा पार्दो रहेछ र यसरी जोडिएका हुन्छन्।
करिब ठ्याक राखेको।
एउटा अनुभव थोरै हो।
हजुर हजुर, अलिकति लाम्चा हुन्छन् यिनीहरू चाहिँ होइन। अनि त्यसपछि लिएर अनि कमला हुन्छन् क्या, कुखुराको सारा हुन्छ नि, त्यस्तो चाहिँ एकदम कमलो अन्डाहरू हुन्छ।
तर मैले यत्र अन्डा त परेको आउँदैन, परेका
अब यसलाई चाहिँ सुरक्षित तरिकाले दिएर म योबाट बच्चा बनाउनको लागि चाहिँ के गर्न सकिन्छ प्रयास गर्छु।
केही नै आउँदो रहेछ त। हामीले त नाग्देऊ त हरायो भन्ने मार।
ल तपाईँहरू धेरै सबैलाई धन्यवाद। अब माया गरेर राखिदिनु भयो सर्पलाई होइन।
हजुरलाई पनि धन्यवाद।
म सर्पलाई माया गर्छु, खास कामको सुरुवात भनेको त्यही त नि।
हामीले नि सर्पलाई मार्दैनौँ यहाँ, हामीले त मार्दैनौँ फेरि।
अनि म सर्पको यो मान्छे मर्ने यो भन्ने कुरा अब चिन्ताले भन्दा पनि म सर्प मार्न थालेँ भनेर काम गर्न थालेँ हो क्या, सर्प नमारुन् भनेर काम गर्न थालेँ।
लखाएको बरु
अब अहिले चाहिँ मान्छे पनि नमरुन्, सर्प पनि नमरोस् भन्ने उद्देश्य भयो।
सर्प त हामीले मार्दैनौँ।
हस् ल, thank you.